नमस्कार, रेडियो कान्तिपुरको नियमित प्रभातकालीन प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी मनसुनमा देखिएका संक्रमण रोगमा केन्द्रित रहेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग संवाद गर्दैछौँ। सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 015192076 अथवा हाम्रो भाइबर नम्बर 9805679928मा टेक्स्ट गरेर प्रश्न टेपाउन सक्नुहुनेछ। पछिल्लो समय वीरगञ्जमा फैलिएको हैजा, त्यसैगरी जापानिज इन्सेफ्लाइटिस, डेङ्गी जस्ता सङ्क्रमणबाट मृत्यु भएका घटना सार्वजनिक भएका छन्। यस्तै मध्य प्रदेशको वीरगञ्जमा फैलिएको हैजा समुदाय स्तरमा फैलिने जोखिम समेत छ। यसै सन्दर्भमा सङ्घीय स्तरबाट भएका पहल लगायतका विषयमा संवादका लागि मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकी हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। प्रवक्ताज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, र यस बेला कान्तिपुर एफएम सुनिरहनुभएका तपाईँलाई प्रभातकालीन नमस्कार।
यो मनसुनजन्य समस्या अलिकति विकराल बन्यो, हैजा लगायतका, डेङ्गी लगायतका, कोरोना पनिहरू पनि छन्। के कस्ता कस्ता समस्याहरू आइरहेछन् अहिले?
पछिल्लो समय बर्सात भएसँगै र पानी प्रदूषण भएर साथसाथै पनि खाल्टाखुल्टीमा पानी चाहिँ भन्नाले जम्मा भएर हुन सक्ने जुन प्रदूषित पानीका कारण, व्यक्तिगत सरसफाइ नपुग्दाका कारण र चाहिँ भन्नाले लामखुट्टेको वृद्धि र विकास भएर भएका त्यो समस्याहरूको सङ्क्रमण चाहिँ बढ्दो क्रममा छ। तथापि भन्नाले चाहिँ ज्यादै भन्नाले चाहिँ नियन्त्रण गर्न नसक्ने गरी बढेको चाहिँ भन्नाले देखिएको छैन। जस्तै अहिले वीरगञ्जकै कुरा ल्याउँ, वीरगञ्जमा चाहिँ नयाँ केस चाहिँ हिजो 115वटा चाहिँ भन्नाले रिपोर्ट भएको छ भने हालसम्म त्यहाँ चाहिँ शुक्रबारदेखि फैलिएको चाहिँ भन्नाले झाडा पखाला अर्थात् हैजा भनौँ, जसबाट 540जना चाहिँ पीडित भएका छन् र जसमध्ये 257जना चाहिँ डिस्चार्ज भइसकेका छन्, निको भएर फर्किसकेका छन् भने अहिले पनि 283जना चाहिँ नारायणी अस्पताल लगायत त्यहाँ रहेका चाहिँ विभिन्न चाहिँ निजी अस्पताल र सरकारी अस्पतालहरूमा भर्ना भई उपचारको सेवा लिइरहनु भएको छ।
गत वर्ष ललितपुरमा देखेको केही व्यक्तिमा देखेको थियो, अहिले वीरगञ्जमा 500 भन्दा बढीमा सङ्क्रमण फैलियो। यो समुदाय स्तरमा जाने जोखिम पनि रहेको छ। यसलाई तत्काल नियन्त्रणमा लानका लागि चाहिँ अहिलेसम्म भएका पहल के हो? खास त अब स्थानीय तहको हो, तर सङ्घीय स्तरबाट पनि।
हामी चाहिँ भन्नाले शनिबार बेलुका नै भन्नाले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका जस्तै श्रीमान सचिवज्यू, निर्देशकज्यूहरू, त्यसपछि त्यहाँका कार्यकारी प्रमुखज्यूहरू र चाहिँ भन्नाले फिल्डमा खटेका चाहिँ हाम्रा एपिडेमियोलोजिस्टहरू, स्वास्थ्य कर्मीहरूसँग चाहिँ भर्चुअल बैठक बसेका थियौँ। त्यही बैठक अनुसार चाहिँ वीरगञ्ज महानगरपालिकाभित्र चाहिँ भन्नाले का केही भन्नाले 5-6वटा भन्नाले वडामा भएको चाहिँ प्रकोप भएको हुनाले वीरगञ्ज महानगरपालिकाले नै लिड लिनुपर्छ भनेर चाहिँ उहाँहरूलाई लिड गरेर त्यसपछि प्रदेश र सङ्घले ब्याकअप गरेको हो। त्यही क्रममा चाहिँ सङ्घबाट पनि हामीसँग केही विज्ञ जस्तै भन्नाले महामारी को चाहिँ महाशाखाबाट, मन्त्रालयबाट र चाहिँ WHO नेपालबाट चाहिँ विज्ञहरू त्यहाँ फिल्डमा खटिरहनु भएको छ र काम गरिरहनु भएको छ। त्यस्तै प्रदेश सरकार, मधेस सरकारबाट पनि निर्देशनालय र मन्त्रालयबाट चाहिँ त्यहाँ चाहिने चाहिँ लजिस्टिक सामानहरूदेखि लिएर जनशक्तिहरू सबै गरिरहनु भएको छ। र त्यही भएर वीरगञ्जमै हाम्रो सङ्घीय अस्पताल नारायणी अस्पताल भावनाले उहाँहरूलाई हब हस्पिटलको रूपमा काम गर्न र उहाँहरूको बाँकीहरू रहेका निजी, सहकारी र सरकारीलाई सेटेलाइट हस्पिटलको रूपमा चाहिँ नेटवर्क चाहिँ बनाएर इस्टाब्लिस गरेर त्यही अनुसार काम गरिरहेका छौँ। र मेन कुरा चाहिँ जुन भन्नाले मुहान हो, स्रोत हो, त्यो चाहिँ पहिचान नहुँदासम्म मानिसहरू सङ्क्रमित हुने र अस्पताल पुग्ने क्रम रहिरहने भावनाले अस्पतालमा त हामीले केस म्यानेजमेन्ट चाहिँ गर्ने भयौँ। त्यही अनुसार चाहिँ बेडहरू थप्ने र त्यही अनुसार चाहिँ काम चाहिँ भइरहेको छ, जनशक्ति थप्नेहरू। तर स्रोतको पहिचान चाहिँ गर्न ढिला भइरहेको छ, किनभने त्यहाँ चाहिँ खानेपानीका 3वटा स्रोत रहेछन्। एउटा जुन धारा भनौँ भने खानेपानीको धाराबाट जाँदो रहेछ। दोस्रो चाहिँ यो अलिकति सुक्खा पनि भएको हुनाले भर्खरै बोरिङहरू भनेर गाडिएका रहेछन् र बोरिङबाट पनि घर घरमा चाहिँ पानी चाहिँ जाँदो रहेछ बोरिङको स्रोतबाट। र तेस्रो भनेको चाहिँ ट्याङ्करहरूले बाहिरबाट पानी ल्याएर त्यहाँ एउटा सिमेन्टेड ठुलो ट्याङ्कीमा चाहिँ खनाउँदो रहेछन् र त्यो सिमेन्टेड ट्याङ्कीबाट स्थानीयहरूलाई पानी चाहिँ वितरण गरिँदो रहेछ।
ती तीनवटा मुहानहरूलाई चाहिँ हामीले सूक्ष्म निगरानी भने गरिरहेका छौँ। किनभने त्यसपछि त पानीको प्रदूषित पानीकै कारणले हैजा फैलिन्छ र चाहिँ झाडापखाला फैलिन्छ भन्ने सबैलाई जानकारी भएको हुनाले तुरुन्तै ती स्रोतहरू मुहानहरूमा चाहिँ शुद्धिकरण गर्नलाई भने क्लोरिन चाहिँ भनेर राखिसकेको हुनाले ती स्रोतबाट चाहिँ तत्कालै चाहिँ हाल स्याम्पल ल्याएर त पत्ता लाग्दैन। त्यही भएर पहिले नै भन्नाले कसैले भण्डारण गरेको ठाउँ, कसैले गाग्रीमा, कसैले चाहिँ ट्याङ्कीमा यदि भण्डारण गरेको भए ती चिजहरूलाई खोजेर त्यहाँबाट पनि स्याम्पल लिने काम चाहिँ भइरहेको छ।
यो कमजोरी कुन क्षेत्रको रह्यो? यहाँहरू त अब स्वास्थ्य आपतकालका लागि तयारी अवस्थामा बसेको भन्ने कुराहरू हुन्छ, स्थानीय तहहरूले पनि त्यसमा चाहिँ काम गरेको भन्ने हुन्छ, तर सङ्क्रमण देखिएको शुक्रबार, तर अहिले 4-5 दिन भइसक्दा पनि स्रोत थाहा नपाउनु लगायतको कुराहरू हेर्दाखेरि चाहिँ कताबाट हो व्यवस्थापनमा चुकेको?
होइन, स्रोत चाहिँ भने प्रदूषित पानी नै हो, त्यसमा चाहिँ दुई मत छैन। तर त्यसको चाहिँ भने इन्डेक्स केस चाहिँ कहाँ हो भनेर पत्ता लगाउन चाहिँ केही समय लागेको, किनभने त्यहाँबाट तत्कालै लिएको पानी जनकपुरको प्रादेशिकमा गर्दा त्यहाँ चाहिँ भन्नाले फिकल चाहिँ भन्नाले जुन दिशा चाहिँ मिसिएको भन्ने चाहिँ नदेखेको भनेको छ। तर त्यही स्याम्पललाई चाहिँ हामीले क्रस भेरिफिकेसन गर्न यहाँ काठमाडौँ पनि भनेर ल्याएका छौँ र त्यसमा चाहिँ भन्नाले त्यस्ता चाहिँ ब्याक्टेरियाहरूको अरूको विकास हुन कम्तीमा पनि 72 घन्टा लाग्छ। जस्तै भन्नाले महामारी भयो भनेर तुरुन्तै भन्नाले हामीले जुन ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट त पत्ता लगायौँ, तर त्यसलाई चाहिँ कन्फर्म गर्नलाई त समय लाग्छ, किनभने 72 घन्टा त विश्वको चाहे युएसए होस् चाहे युके होस् त्यहाँ पनि 72 घन्टा त लाग्छ नै। तर एउटा कुरा के हो भने त्यहाँ स्रोत चाहिँ भन्नाले धेरै किसिमका भएका हुनाले ती स्रोतमध्ये कुन स्रोत हो त भन्ने मात्रै हो। तर हाम्रो अहिले चाहिँ भन्नाले घर दैलो सचेतना भन्ने कार्यक्रमहरू घर दैलोमा नै त्यहाँ चाहिँ नर्सिङका विद्यार्थीहरू, त्यसपछि यता नेसनल मेडिकल कलेजका विद्यार्थीहरू र त्यहीँ भएका स्वास्थ्य कर्मीहरू गएर रोकथामको लागि चाहिँ जुनसुकै स्रोत र उसको चाहिँ पानी भए पनि तपाईँले भने उमालेर मात्र पिउनुहोस्, शुद्धिकरण गरेर मात्र प्रयोग गर्नुहोस् र साथसाथै झाडा पखाला जस्ता लक्षण देखियो भने तपाईँले चाहिँ जीवनजल प्रयोग गर्नुहोस् र त्यति गर्दा गर्दै पनि तपाईँलाई बान्ता भइरह्यो भने तुरुन्तै स्वास्थ्य संस्था जानुहोस् भन्ने किसिमले सचेतना चाहिँ काम भइरहेको हुनाले पहिलेको तुलनामा अस्पतालमा पुग्ने केसभरि घटेका छन्। जस्तै विगतका हेऱ्यो भने 196 जना वा चाहिँ भन्नाले 200 जना, 215 जना डेली चाहिँ देखिन्थ्यो भने अब अहिले चाहिँ त्यो अलिकति कम हुँदै गएको पनि हो।
अब यो समुदाय स्तरमै फैलिन नदिनको लागि आपतकालीन स्वास्थ्य कुरा, उपचारको कुरा त गरिआएको छ। अब रोकथाम उन्मुख हुने समय, लक्षण अथवा केहीको लागि चाहिँ के प्रयास गरिन्छ त?
रोकथामको लागि चाहिँ हामीले जुन चाहिँ भन्नाले स्रोतहरू हुन् तिनीहरूलाई चाहिँ तत्कालै चाहिँ भन्नाले शुद्धिकरण गर्नलाई चाहिँ क्लोरिनेसन चाहिँ भन्नाले गरिसकेका छौँ। अब थप चाहिँ भन्नाले त्यहाँको पानी प्रदूषण हुने र त्यसले चाहिँ झाडा पखाला तथा हैजा निम्त्याउने चाहिँ देखिँदैन। र दोस्रो कुरा चाहिँ त्यहाँ चाहिँ जुन पहिले नै सङ्क्रमण भइसकेका छन् ती भइसकेकाको पनि 10 दिनसम्म चाहिँ भन्दा दिशाबाट चाहिँ ब्याक्टेरिया चाहिँ भन्नाले निस्किने र त्यो चाहिँ दोस्रो व्यक्तिमा सर्न सक्ने र बाँकी अरू भन्ने खानेकुरा र पानीहरूमा पनि प्रदूषण हुन सक्ने भावनाले त्यसलाई पनि सम्बन्धित सङ्क्रमित तथा चाहिँ जनसमुदायलाई चाहिँ त्यही अनुसार चाहिँ व्यवस्थापन गर्न र थप नफैलियोस् भनेर पनि सचेतना र कामहरू भइरहेका छन्। र चाहिँ भएका मानिसहरूलाई पनि हाम्रो चाहिँ फिल्ड भन्नाले इपिडेमियोलोजिस्टहरू, ऱ्यापिड रेस्पोन्स टिमहरू र उहाँहरूले चाहिँ उहाँहरूलाई ट्र्याकिङ गर्ने, त्यही अनुसार सचेतना दिने, त्यही अनुसार व्यवस्थापन गर्ने काम पनि गरिरहनु भएको छ। जहाँसम्म चाहिँ स्वास्थ्य संस्थामा पुगिसकेपछि त स्वास्थ्य संस्थामा चिकित्सकहरू, स्वास्थ्य कर्मीहरूले अझ विशेष गरी नारायणी अस्पतालमा निःशुल्क ट्रिटमेन्ट गर्ने र त्यही अनुसार चाहिँ कुनै पनि बिरामीलाई चाहिँ फिर्ता चाहिँ नपठाउने, बेड छैन भनेर, किनभने म्याट्रेस राखेर भए पनि दोस्रो बेड थपेर भए पनि व्यवस्थापन गर्नुहोस् भनेर भनेका छौँ र त्यही अनुसार उहाँहरूले गरिरहनु पनि भएको छ। तर मेन कुरा के हो भने समुदाय स्तरमा जबसम्म आम जनसमुदाय पानी प्रदूषण भएर यस्ता झाडा पखाला, हैजा, जन्डिस, टाइफाइड जस्ता रोगहरू, हेपाटाइटिस जस्ता रोगहरू फैलिन्छन् भन्ने चाहिँ सचेतना भए तापनि त्यसलाई व्यवहारमा ल्याउँदैनौँ तबसम्म यो विभिन्न ठाउँमा तत्काल चाहिँ अहिले वीरगन्जमा फैलिएको छ, भोलि काठमाडौँमा फैलेला, पछि अर्को ठाउँमा फैलेला। त्यस कारणले गर्दा एकातिर हामी चाहिँ जसले चाहिँ भन्नाले खानेपानीको प्रयोग गर्छौँ त्यसलाई चाहिँ उमालेर मात्रै प्रयोग गर्ने वा शुद्धिकरण गरेर मात्रै प्रयोग गर्ने बानी बसाल्यौँ भने पनि यस्ता प्रदूषित पानीले हुने र सरसफाइका कमीका कारणले हुने चाहिँ रोगहरू नफैलिने भावनाले त्यही अनुसार चाहिँ आम जनसमुदायलाई पनि स्वास्थ्य मन्त्रालय, सङ्घीय, प्रादेशिक, त्यसपछि जिल्ला जनस्वास्थ्य कार्यालय र स्थानीय निकायहरूले चाहिँ काम गरिरहनु भएको छ।
प्रत्येक वर्ष ठाउँ अनुसार फरक फरक ठाउँमा देखिने कारण चाहिँ के हो हैजा? गत वर्ष ललितपुरमा, अलिकति अघिल्लो वर्ष लुम्बिनी प्रदेशतिर, अहिले यता वीरगन्जमा देखेको छ, यसको केही कारण हुन्छ?
होइन, यो चाहिँ यसो हो, किनभने चाहिँ कुनै एक ठाउँमा चाहिँ एक वर्ष फैलिसकेपछि त्यहाँका जनतामा अलिकति सचेतना बढ्छ र त्यही अनुसार चाहिँ जागरुकता हुनुहुन्छ। तर दोस्रो ठाउँकोले केही वर्षपछि पनि बिर्सिन्छ, त्यहाँ त्यो बिर्सेपछि फेरि त्यहाँ चाहिँ भने फैलिने गर्छ। खासै कारण चाहिँ त्यो यो चाहिँ भने ब्याक्टेरिया भावनाले भाइरस जस्तो चाहिँ रूप चेन्ज गर्ने, ठाउँ चेन्ज गर्ने होइन। तर त्यो भन्नाले हामी आम नागरिकको चाहिँ जुन बिहेभियर भन्छौँ नि, त्यो बिहेभियरमा भएको परिवर्तनले चाहिँ पानी चाहिँ प्रदूषित भइदिने र त्यही प्रदूषित पानीले भन्नाले बासी सडेगलेका भन्नाले खानाहरूबाट, त्यसपछि हामीले त्यही पानी चाहिँ ले चाहिँ धोएका चाहिँ जस्तै गाजर मुला जस्ता जुन ग्रिन सलाद भन्छौँ नि, काँचै खाने चिज, त्यो खाइदिँदा, त्यसपछि हाम्रा तरकारीहरू दालहरूलाई राम्रोसँग नपकाएर त्यही चाहिँ प्रदूषित पानी प्रयोग गरिदिँदा, त्यही प्रदूषित पानीले चाहिँ दाँत माझ्दा जस्ता चाहिँ भन्नाले रोगहरू चाहिँ सर्ने गर्ने।
यो कोरोना र डेङ्गीतर्फ अन्य सङ्क्रमण रोगतर्फ लागौँ। डेङ्गी र कोरोना सँगसँगै अहिले जापानिज इन्सेफ्लाइटिसबाट यो मस्तिष्कमा ज्वरो आउने सङ्क्रमणबाट पनि मानिसको मृत्यु भयो है भर्खरै।
हजुर,
यो खालको घटनाहरू पनि देखिएको छ। सङ्क्रमण रोगले अलिकति कडा रूपमा यो आफ्नो लय समात्न थालेको हो।
सङ्क्रमणमा अझ जापानिज इन्सेफ्लाइटिस, कोभिड र त्यो पनि डेङ्गु जस्ता चिजमा त यी चाहिँ भाइरसको सङ्क्रमणले हुने भावनाले भाइरसले आफ्नो रूप पनि परिवर्तन बनाले गर्दै जान्छ, त्यो एउटा कारण। र दोस्रो कारण अझ विशेष गरी जापानिज इन्सेफ्लाइटिस चाहिँ मस्तिष्कसँग हुने सुजन हो, जुन चाहिँ क्युलेक्स प्रजातिको लामखुट्टेले सार्छ। तर हामी कहाँ चाहिँ लामखुट्टेको लार्भा चाहिँ खोजेर नष्ट गरेर अभियान र सरसफाइ र चाहिँ जुन हामी चाहिँ प्रायः कृषकहरू भन्छौँ त्यो भावनाले हाम्रा बङ्गुर पालन सुँगुर पालनहरू आफ्नै करेसामा गर्ने, त्यसपछि धान खेतको चाहिँ छेउमै बनाएर घर बनाएर बस्ने कारणले गर्दा पनि जापानिज भने इन्सेफ्लाइटिस चाहिँ ले चाहिँ भन्नाले बढ्ने मौका पाउँछ। त्यही अनुसार चाहिँ अब हालसम्म चाहिँ लगभग यो वैशाखदेखि अहिलेसम्म 15 जनाको चाहिँ जापानिज इन्सेफ्लाइटिसले मृत्यु भइसकेको छ। तर एउटा कुरा के हो भने राष्ट्रिय खोप तालिकामा निःशुल्क 12 महिनाको बच्चालाई नेपाल सरकारले खोप लगाइरहेको छ र यदि कुनै कारणवश छुटेको छ भने 5 वर्षसम्मलाई पनि खोप लगाइदिन्छ। तर यो जुन अहिले मृत्यु भएकाहरू तिनीहरू चाहिँ सबै खोप नलगाएकाहरू पर्नुहुन्छ। भनेपछि नेपाल सरकारले चाहँदा चाहँदै गर्दा गर्दै पनि आम नागरिकले नेपाल सरकारका कार्यक्रम र खोपको महत्त्व नबुझेर पनि जापानिज इन्सेफ्लाइटिसले चाहिँ मृत्यु चाहिँ गराउन चाहिँ सकिरहेको छ। त्यसप्रति पनि हामी सबै सचेत हुनुपर्छ र त्यही अनुसार नेपाल सरकारले जुन भ्याक्सिनबाट चाहिँ जोगाउन सकिने, जस्तै भने रुबेला हामीले भर्खरै बनाले निवारण गऱ्यौँ, त्यस्तै गरी मिजल्स पनि निवारण गर्दैछौँ र अब जापानिज इन्सेफ्लाइटिस जस्ता अन्य रोगहरू पनि हामी त्यही क्रममा चाहिँ भनेर लाग्नुपर्छ। तर त्यसमा जबसम्म जनप्रतिनिधि र आम जनसमुदायले ती कार्यक्रम हाम्रै लागि हुन्, हाम्रै समाजको लागि, मेरै लागि, मेरै घरको लागि हो भन्ने लिनुहुन्न, तबसम्म चाहिँ यो समस्या चाहिँ रहिरहने देखिन्छ।
यता डेङ्गुतर्फ लाग्दाखेरि डेङ्गीबाट 2 जनाको मृत्यु भइसकेको छ अहिलेसम्मको अवस्थामा र सङ्क्रमण देखिएका केसहरू गत जनवरीदेखि अहिलेसम्म हेर्दाखेरि 3460 जना रहेछन्। तर अर्को अलिकति डरलाग्दो कुराहरू पनि छ, गत जुनको तुलनामा बिस्तारै बिस्तारै केसहरू बढिरहेछ। अब यो जोखिम उन्मुखतिर हुन लागेको सङ्केत हो अथवा के छ यहाँको आन्तरिक अरू अध्ययन मूल्याङ्कन?
होइन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लगभग चाहिँ भन्नाले फागुन चैततिर नै हाम्रो चाहिँ डेङ्गुको जोखिम चाहिँ कार्तिकसम्म रहन्छ। त्यही भएर यहाँहरू सबैलाई चाहिँ यसको चाहिँ रोकथामका लागि चाहिँ सरसफाइ अभियान, त्यसपछि लामखुट्टेको टोकाइबाट बच्न लगायतका कार्यक्रमहरू चलाएको र साउन महिनाको सुरुवातमै हामीले सरसफाइ अभियान पनि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूबाट शुभारम्भ गरेका हौँ। त्यही भएर अहिले प्रधानमन्त्री कार्यालय, स्वास्थ्य मन्त्रालय, त्यसपछि हाम्रा शिक्षा मन्त्रालय लगायत चाहिँ सेक्युरिटी फोर्सहरू सबै र अझ हाम्रो स्थानीय तहका विभिन्न क्लबहरूले पनि हरेक शुक्रबार सफा शुक्रबार भनेर सरसफाइ अभियान चलाइरहनु भएको छ। तर विगत वर्षको तुलनामा सङ्क्रमण पुष्टि भएको चाहिँ अहिले कम भएको हुनाले त्यति चाहिँ भने भयावह होला, जोखिम का महिना अझ बाँकी छन् भनेर हामी चाहिँ भन्न सक्दैनौँ। तर कार्तिकसम्म जोखिम रहने भावनाले कार्तिकसम्म कमसेकम सकिन्छ वर्षैभरि चाहिँ भन्नाले हरेक शुक्रबार चाहिँ सफा शुक्रबार भनेर सरसफाइ अभियान आफ्नो कार्यस्थल वा वासस्थलमा गर्ने हो।
यदि नसके पनि कार्तिकसम्म डेङ्गुको लागि चाहिँ कार्तिकसम्म चाहिँ गरिदिनु भयो भने त्यसपछि यसको सङ्क्रमण र जोखिम चाहिँ कम हुने भावनाले त्यही अनुसार चाहिँ यो नियन्त्रणमा हुन्छ भन्ने चाहिँ हाम्रो आकलन हो। र त्यही अनुसार आम हजुर
यहाँहरूले साउन महिनाभरि डेङ्गी सङ्क्रमण नियन्त्रणका लागि हरेक शुक्रबार हो, त्यो शुक्रबारको लागि चाहिँ प्रत्येक व्यक्ति अथवा सबैले आफ्नो ठाउँबाट योगदान दिने भन्ने कुरालाई चाहिँ एक महिनाको, एक डेढ महिनाको अवधिमा कस्ता प्रभावहरू देखे केही छ?
साउन होइन, साउनदेखि कार्तिकसम्म भनेको होइन। त्यो प्रभाव चाहिँ किनभने हामीले चाहिँ बनाएका कार्ययोजना, हामीले जनसङ्ख्या अनुसार स्थानीय तहलाई पठाएको बजेट, त्यसपछि प्रदेश सरकारलाई पठाएको बजेट र पठाएको हाम्रो जुन भिजुअल सामग्रीहरू जुन र सन्देशहरू, त्यसले चाहिँ भन्नाले काम गरेकै कारणले विगतको यही समय हेऱ्यौँ भने त्योभन्दा लगभग 50% मात्रै सङ्क्रमण चाहिँ अहिले देखिएको छ। त्यस कारणले गर्दा त्यसले काम गरेको छ। तर त्यो 50% सङ्क्रमणलाई पनि अझ थप भनेर घटाउनलाई हरेक नेपालीले हरेक घरमा हरेक आफ्नो कार्यस्थल र वासस्थानमा गर्न सक्यौँ भने लामखुट्टेको वृद्धि र विकास हुन पाउँदैन। लामखुट्टेको वृद्धि र विकास नभएपछि लामखुट्टेले सार्ने रोगहरू जस्तै जपनिज इन्सेफलाइटिस भनौँ, त्यसपछि चिकनगुनिया भनौँ, त्यसपछि यही भनौँ डेङ्गु भनौँहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। र जुन अहिले तपाईँले 3400 भन्दै हुनुहुन्छ नि, त्यसलाई चाहिँ बनाले 1-2 चाहिँ बनाले राख्न सकिन्थ्यो होला भन्ने चाहिँ हाम्रो चाहना हो, हाम्रो प्रयास हो।
तथापि यहाँहरूले साउनदेखि अभियान सुरु गर्नुभन्दा अगाडिदेखि नै यसपालि त डेङ्गी सङ्क्रमण अगाडिदेखि नै घट्दै आइरहेको प्रसङ्गहरू पनि छ। यो प्रसङ्ग हेर्दाखेरि गण्डकी प्रदेशमा धेरै देखेको छ तुलनात्मक रूपमा अहिले डेङ्गीको केस 960 पुगेको छ होइन, 2 दिन अगाडिसम्मको यहाँहरूको डाटा हेर्दाखेरि चाहिँ अलिकति अगाडि के अझ केही हप्ता अगाडि चाहिँ बागमतीमा थियो भनेपछि यो तलमाथि हुने क्रम चाहिँ हुन्छ, काहीँ बढी काहीँ घटी उतार चढाव हुनेमा सङ्क्रमणको कुराहरू
हजुर हजुर, किनभने जनरली चाहिँ लामखुट्टे जुन डेङ्गु बोकेको चाहिँ पनि लामखुट्टे हुन्छ, जुन डेङ्गु सार्ने चाहिँ लामखुट्टे हुन्छ हो, त्यसको चाहिँ बनाले वृद्धि र विकास त्यहाँको चाहिँ बनाले बर्सातमा भर पर्छ। जस्तै पानी पर्यो, पानी परेपछि एक हप्ता जति चाहिँ त्यहाँ पानी परेन भनेपछि बल्ल त्यहाँ लामखुट्टेको वृद्धि र विकास हुने हो। दिनदिनै चाहिँ पानी पऱ्यो भने त्यहाँ चाहिँ चलायमान पानीमा लामखुट्टेको वृद्धि र विकास हुन्न र त्यो हुनलाई लगभग 7 देखि 10 दिन चाहिन्छ। त्यही भएर हामीले हरेक साता चाहिँ उनीहरूले सरसफाइ गर्ने, सबै भाँडाहरू घोप्ट्याउने, सुक्खा शुक्रबार बनाउने, चाहे हाम्रा ट्याङ्की हुन्, चाहे हाम्रा चाहिँ पानी भण्डारण गर्ने भाँडाहरू हुन्, प्लास्टिकका बोतल हुन् भनेको कारण त्यही हो। त्यही भएर यो जब बर्सात चाहिँ अब त्यस बेला गण्डकीतिर भयो, गण्डकीतिर बढ्यो, त्यसपछि फेरि बागमतीतिर भयो, बागमतीतिर बढ्यो, त्यसरी चाहिँ पनि भेरिएसन भइरहन्छ एउटा कुरा। र दोस्रो कुरा के हुन्छ भने जुन बनाले जुन ठाउँमा पहिले सङ्क्रमण भएको थियो, जस्तै भएर डेङ्गुका पनि 4वटा बनाले टाइप छन्, त्यो पहिलो सङ्क्रमण भएको ठाउँमा अब दोस्रो चाहिँ बनाले चाहिँ सङ्क्रमण हुँदाखेरि त्यही व्यक्तिमा समाजमा त्यही टाइपको चाहिँ डेङ्गुबाट सङ्क्रमण हुँदैन, त्योभन्दा झन् कडा र त्यो दोस्रो टाइपबाट हुन्छ। र त्यो चाहिँ बनाले हुनलाई जनरली 2 वर्ष जति लाग्ने भावनाले पनि प्रायः जसो इभ्री अल्टरनेट इयरमा चाहे धरानको कुरा गरौँ, चाहे चाहिँ तनहुँको कुरा गरौँ, चाहे काठमाडौँको कुरा गरौँ, अलिकति बनाले चाहिँ सङ्क्रमण बढी भएको देखिन्छ। कारण चाहिँ त्यो पनि।
अथवा 2-3 वर्षको एउटा सर्कल भइरहेको छ, राउन्ड सर्कल होइन। कोभिडतिर लागौँ, कोभिडले अब कोभिड त्यति धेरै कडा हुँदैन, यसले चाहिँ यो भाइरलको रूपमा चाहिँ आइरहेको छ, म्युटेसन भएर भनिँदा पनि 3 जनाको मृत्यु भइसकेको छ यो जनवरीदेखि अहिलेको अवधिमा। यो समस्याहरू के कारणले गर्दा यस्तो देखियो?
कोभिड चाहिँ एउटा भाइरसले गर्दा हुने सङ्क्रमण नै हो, तर विगतको तुलनामा कमसेकम चाहिँ हामी नेपालीहरूले सबैले किन तथ्याङ्क हेर्दा हामी सबैले चाहिँ कोभिड विरुद्धको खोप लगाइसकेका छौँ र हामीले त्यो पहिले लागेको त्यो खोपले नै अहिले जुन फेरिएका नयाँ भने स्ट्रेनहरू थप सङ्क्रामक भएका कोभिडका भाइरसहरूलाई पनि काम भने गरिरहेको हुनाले यसले विगतको जस्तो चाहिँ ठुलो जस्तै पहिलो लहर, दोस्रो लहर, तेस्रो लहर भन्यौँ, त्यस्तो लहर चाहिँ ल्याउन सक्ने चाहिँ। तथापि जो जोखिम समूहमा हुनुहुन्छ नि, जस्तै भन्नाले ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू, दीर्घ रोगीहरू, त्यसपछि भन्नाले मृगौला वा कलेजो प्रत्यारोपण गरेका व्यक्तिहरू, त्यसपछि प्रतिरोधी क्षमता कम भएका जस्तै HIV AIDS भएकाहरू, उहाँहरूलाई भरि चाहिँ जटिलता ल्याउने र मृत्यु हुने सम्भावना रहन्छ। त्यस कारणले गर्दा हामीले बारम्बार जनस्वास्थ्यका मापदण्ड ती जोखिम समूहलाई जोगाउन भए पनि हामीले मानिदिनुपर्छ, ताकि बाहिरबाट घरमा भएका ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती, दीर्घ रोगीहरूलाई चाहिँ सङ्क्रमण नसरोस् हो भनेर हामीले विगत लामो समयदेखि सचेतना पनि चलाइरहेका छौँ। त्यही अनुसार श्रव्य दृश्य सामग्री पनि प्रसारण गरिरहेका छौँ। त्यही भएर मैले तपाईँको
रेडियो मार्फत।
मार्फत पनि, रेडियो मार्फत पनि म सम्पूर्ण आम नागरिकलाई जनस्वास्थ्यका मापदण्ड मास्क लाएर मात्र भिडभाडमा गइदिने, साबुन पानीले हात धोइदिने र भरसक चाहिँ जोखिम समूहहरू भिडभाडमा नगइदिने मात्रै गर्न सक्यो भने पनि कोभिड सङ्क्रमण हुँदैन र कोभिड सङ्क्रमणले ज्यान लिन सक्दैन भन्ने हो।
कम्तीमा हामीले 2-3 वर्ष अगाडि अप्नाएको कुराहरू चाहिँ अहिले पनि त्यही जारी राखेमा सुरक्षित हुन सकिन्छ।
हजुर, फेरि रमेशजी, त्यो चाहिँ बनाले फेरि कोभिडको लागि मात्रै होइन कि जस्तै हाम्रा श्वास प्रश्वासबाट सर्ने अन्य रोगहरू छन्, सम्पर्कको कारणबाट सर्ने अन्य रोगहरू छन्, त्यसपछि बिचबिचमा हामी कहाँ चाहिँ प्रदूषणले पनि दुःख दिन्छ, धुलो धुवाले पनि दुःख दिन्छ, ती चिजबाट पनि त्यो जनस्वास्थ्यका मापदण्ड मान्यौँ भने चाहिँ जोगाउँछ क्या।
अर्को विषयतर्फ लागौँ। हजुर।
त्यही भएर कोभिडलाई मात्रै सम्झेर बाँकी अन्य श्वास प्रश्वासबाट सर्न सक्ने, धुलो धुवाबाट बच्न र चाहिँ प्रदूषणबाट बच्न पनि जनस्वास्थ्यका मापदण्ड पालना गरिदिउँ, मास्क लगाएर मात्र हिँड्यौँ भने पनि धेरै भने सुरक्षित भइन्छ भन्ने हो।
यो रुबेला निवारण गर्नु भएको छ यहाँहरूले, यो रुबेला निवारण अब नियन्त्रण चाहिँ कहिलेसम्म गर्न सक्ने लक्ष्य हो?
यो चाहिँ अब कन्टिन्यू हामीले हेरिरहन्छौँ, किनभने लगभग 3 वर्षसम्म सङ्क्रमण नभएपछि भ्याक्सिनको दायरा चाहिँ 95% भन्दा माथि भयो भने र साथसाथै हामीले जुन सर्भिलेन्स सिस्टम भन्छौँ, निगरानी सिस्टम, त्यसलाई चाहिँ बनाले चुस्त दुरुस्त पार्यौँ भने बल्ल चाहिँ बनाले नेसनलको भने एक्सपर्ट टिम र इन्टरनेसनलका एक्सपर्ट टिम आएर उहाँहरूले चाहिँ प्रमाणित गर्ने हो। र चाहिँ अहिले एकपटक प्रमाणित भइसकेको छ, तर यसलाई चाहिँ अब दिगो गर्नलाई चाहिँ प्रत्येक वर्ष यो कन्टिन्यू चाहिँ फलोअप भइरहन्छ, जसका लागि हामीले त्यही अनुसार चाहिँ तयारी पनि गरेका छौँ। र अर्को कुरा रुबेला जस्तै देखिने मिजल्स हो, मिजल्स पनि अब नेक्स्ट इयरसम्ममा चाहिँ निवारण गर्ने गरी हामी लागेका छौँ र त्यही अनुसार चाहिँ काम पनि अघि बढेको छ। किनभने रुबेलालाई निवारणमा कन्टिन्यू राखिरहन मिजल्सको निवारण पनि चाहिन्छ, तर मिजल्स पनि भयो भने तब बल्ल चाहिँ यसलाई दिगो पनि दिन सकिन्छ भन्ने हो।
अर्को महत्त्वपूर्ण विषयतर्फ लागौँ। आइभीएफ सेवा नियमन गर्न कडा मापदण्ड ल्याएको छ। अब यसलाई कार्यान्वयन लगायतका कुराहरू चाहिँ के खालको कसरी अगाडि बढिएको छ?
होइन, सिधै कडा नभनौँ, किनभने एउटा चुस्त दुरुस्त र गुणस्तरको चाहिँ संवेदनशील विशेषीकृत सेवा चाहिँ सञ्चालन गर्नलाई नेपाल सरकारले चाहिँ अब विगतदेखि नै मापदण्ड छैन भनिरहेको अवस्थामा विभिन्न विज्ञहरू, सोसाइटीहरू र चाहिँ सरकारवालाहरूलाई चाहिँ राखेर निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 ल्याएको हो। र त्यसमा चाहिँ सबै सरकारवालाहरू जुन चाहिँ अझ विशेष गरी अब व्यक्ति सबैलाई त समावेश गर्न सकेन होला, तर व्यक्तिहरूलाई रिप्रेजेन्ट गर्ने जुन सोसाइटीहरू छन् नि, स्त्री तथा प्रसुति रोग सोसाइटी, त्यसपछि प्रयोगशालाका सोसाइटी, त्यसपछि फर्टिलिटी एसोसिएसनका सोसाइटीहरू, त्यहाँका पदाधिकारीहरू र त्यहाँहरूको चाहिँ फिडब्याकको आधारमा तयार पारेको हो। र विगतका समयमा त्यस सम्बन्धी जुन गुनासोहरू चाहिँ सुनिएका थिए नि, ती गुनासोहरूलाई पनि सम्बोधन गर्ने गरी बनाइएको छ। अब पहिले चाहिँ एउटा सामान्य क्लिनिक सरह मात्रै दर्ता गर्ने र त्यही अनुसार सञ्चालन गर्नेलाई अब यो मापदण्ड चाहिँ अलिकति कडा जस्तो, अलिकति चाहिँ फराकिलो जस्तो लाग्ला, तर चाहिँ आइभीएफ जस्तो संवेदनशील जुन चाहिँ सङ्क्रमणको कारणले, गुणस्तर नहुँदाका कारणले सेवाग्राही र सेवा प्रदायक सबैलाई असर पार्ने र जोखिम हुने भएको हुनाले त्यसलाई चाहिँ सम्बोधन गर्न यो मापदण्ड ल्याएको। अब सोसाइटीहरू संलग्न र सरकार नै संलग्न भावनाले कडा भनेर चाहिँ भनिराख्न चाहिँ अलिक मिल्दैन कि रमेशजी?